हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा आजबाट पहिलो दिन पार गरिसकेको छ। आज पहिलो दिन यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी कस्तो रह्यो र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 170 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाएको छ। तपाईलाई जानकारी गरौँ, नेपालको मल्टिप्लेक्सहरूमा मात्र यो फिल्मले आज पहिलो दिन लगभग त 140देखि 150वटा हाराहारीमा सोजहरू पाएको थियो। यी सोजहरूमा अकुपेन्सी बब्बालको हुने हो भने पहिलो दिनको ओपनिङ नर्मली पनि 1.5देखि 2 करोडसम्मको आउने गर्दछ। तर के राम नाम सत्यको ओपनिङ आज 1.5देखि 2 करोडको भयो त? यसको बारेमा पनि हामी केही छिनमा चर्चा गर्नेछौँ। राम नाम सत्य फिल्म एक्सन जनरमा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स मिलेको छ। विशेष गरी नायक तथा एक्सन स्टार विराज भट्टको एक्सनलाई निकै नै पब्लिकहरूले मन पराएका छन्। र यो फिल्मको हाइलाइट पनि विराज भट्टको एक्सन नै हो भन्दा फरक नपर्ला। साथीहरू, राम नाम सत्य फिल्मले आजबाट पहिलो दिन बक्स अफिसमा पार गरिसकेको छ र यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने हो भने बिहान मर्निङ सोमा लगभग त 20देखि 25 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने दिउँसोको अकुपेन्सी लगभग त 30देखि 35 प्रतिशत हाराहारीमा देखिएको थियो। र अहिले इभिनिङ र नाइट सोमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 40% माथि जाने देखिरहेको छ। आज पहिलो दिन यो फिल्मले धेरै हलहरू हाउसफुल गर्यो भने धेरै हलहरूमा निकै राम्रो अकुपेन्सी पनि देखिएको थियो। तर रिलिज अगाडि जुन किसिमको यो फिल्मको चर्चा भइरहेको थियो र ट्रेलर टिजरले जुन किसिमको रेस्पोन्स पाएको थियो र यो फिल्मले हलमा जुन किसिमको सोज पायो त्यो अनुसारको ओपनिङ हुन सकेन भन्दा फरक भने चाहिँ नपर्ला। तर जति पनि कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न पनि मिल्दैन। वर्ड अफ माउथ ठिकठाकै आइरहेको छ। यसै कारणले गर्दाखेरि भोलि शनिबारको दिन, त्यसपछि आइतबार पनि बिदै छ र त्यसपछि नयाँ वर्षको दिन त यो फिल्मले कलेक्सनमा राम्रो जम्प देखाउने सम्भावना भने चाहिँ देखिरहेको छ। त्यही कारणले गर्दाखेरि आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग त 25देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्ड र साथै निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र भोलि शनिबार भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा पक्कै पनि जम्प देखिने नै छ, किनभने यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति केही हलहरूमा निकै राम्रो भइरहेको छ। फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति कस्तो भइरहेको छ त्यसको बारेमा भिडियो हामी तपाईँहरूको माझमा अवश्य पनि लिएर आउने नै छौँ। अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ त्यो भने चाहिँ हामी भोलिको दिनमै थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने बाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्य हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब दिनुहोला। र तपाईँहरूले यो फिल्मको अहिले बेलुकाको इभिनिङ र नाइट सोको एडभान्स बुकिङको भिडियो पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेरेर साथ दिनुहोला। हामी राम नाम सत्यको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। नाइटमा पनि सोजहरू छ, कतिपय सोजहरू फास्ट फिलिङमा गइरहेको छ। हेरौँ कस्तो भइरहेछ। जिएसएफमा बेलुका 7 बजेको सोमा लगभग त 20% हाराहारीको अकुपेन्सी देखिएको छ। एफ क्युबमा 7:45को सो छ। अहिले मैले चेक गर्दाखेरि 6 बज्दैछ है, यो याद गर्नु होला, त्यतिखेरसम्म अझै बढ्छ। यहाँ लगभग 40% हाराहारीको अकुपेन्सी छ। डिम्याक्समा फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। 70% माथिको अकुपेन्सी छ, निकै राम्रो देखिएको छ। बिहान दिउँसोभन्दा इभिनिङमा राम्रो देखिएको छ। वान सिनेमाजमा पनि 10-15 प्रतिशतको अकुपेन्सी छ। सिभिल मलमा 7:15को सोमा धेरै सोहरू हाउसफुल गरे आजको दिन यो फिल्मले। र 7:15को सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ है, यतिको बुकिङ भइरहेछ। 500वटा सिटको हल छ, 20% हाराहारीको बुकिङ छ। वान स्टप फास्ट फिलिङ गएको छ। बिहान दिउँसोको सोमा फास्ट फिलिङ थिएन भने बेलुका साँझको 7 बजेको सो फास्ट फिलिङ गइसकेको छ। भनेपछि यसैबाट हामी थाहा पाउन सक्छौँ भोलि शनिबारको दिन यो फिल्मको बब्बालको कलेक्सन आउँछ। भिएफएक्समा पनि 20 प्रतिशतको अकुपेन्सी छ भने धरानमा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, धरानमा 30-35 प्रतिशतको अकुपेन्सी अलरेडी नै छ, 40% हाराहारीको। त्यतिखेरसम्म आरामले 50% कट्छ है। यहाँ पनि बुकिङ भइरहेको छ 36को सोमा दमौलीमा र 7:15को सोमा पनि हेर्ने हो भने यहाँ पनि बुकिङ भइरहेकै छ है। आइएनआईमा यहाँ खाली छ सिमराको। राइजिङ मलमा 8:45को सो छ। हो, जुन किसिमको ओपनिङ अपेक्षा गरिएको थियो त्यो भएन, त्यसमा दुई मत छैन होइन। तर पनि यत्तिको जुन भएको छ निकै लामो समयपछि यसलाई नराम्रो भन्न मिल्दैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 80% हाराहारीको अकुपेन्सी छ 8 बजेको सोमा, त्यतिखेरसम्म लगभग त हाउसफुल हुन्छ। बागेश्वरीमा 6:45को सोमा हेर्ने हो भने यहाँ पनि यत्तिको बुकिङ देखिएको छ।
अब वर्ड अफ माउथ राम्रै आइरहेको छ। अब वर्ड अफ माउथको कारणले चल्न सक्छ। एक त एक्सन फिल्म हो। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, जलमामा यी 30% माथिको अकुपेन्सी छ 6:30को सोमा। 6:15को बुटोलमा हेर्ने हो भने यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, 25% हाराहारीको अकुपेन्सी छ। फ्रेन्च सिनेमाज बुटोलमा 8:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। राम्रो वर्ड अफ माउथ बाहिर भने अरूभन्दा पनि वैशाख 1 गते र भोलि अनि त्यसपछि डिल डेमा बब्बालको कलेक्सन आउँछ है। आइएनआईमा खाली छ। बिएसआर मुभिजमा 7:30को सो तपाईँले देख्न सक्नुहुन्छ, 30% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म बढ्छ है, यो याद गर्नु होला। अहिले मैले चेक गर्दाखेरि 7 बजी 6 बजिरहेको छ, त्यतिखेर बढ्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, 15-20 प्रतिशतको अकुपेन्सी छ। आइएनआईमा यहाँ चाहिँ खाली छ 8:15को सो। सिनेफ्लिक्समा इटरीको बेलुका 8 बजेको सो हो, खाली छ, त्यतिखेर हुनसक्छ। सिने रोयलमा बेलुका 9 बजेको सो छ, 3 घन्टा बाँकी छ फिल्म सुरु हुनलाई र अझै अहिले लगभग 15 प्रतिशतको अकुपेन्सी अलरेडी नै छ। इलाममा पनि देख्न सक्नुहुन्छ, बिहानको र दिउँसोको सोहरू प्रायः सो खाली नै गएको थियो र अहिले बेलुकाको सोमा 10-15 प्रतिशतको भए पनि अकुपेन्सी देखिएको छ। रञ्जनामा पनि बुकिङ भइरहेकै छ। बमेलमा 7 बजे यहाँ खाली छ। मिड टाउनमा बेलुका 8 बजे देख्न सक्नुहुन्छ है, 8 बजे 25-30 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म पक्कै बढ्छ नै। इलाइटमा देख्न सक्नुहुन्छ तपाईँहरूले, लगभग त 40% हाराहारीको अकुपेन्सी छ। पाथिभरामा 6:45को सोमा ल यहाँ पनि देख्न सक्नुहुन्छ, 30% माथिको अकुपेन्सी छ। भक्तपुरमा बिहान 8 बजेको, सरी, बेलुका 8 बजेको सो छ अहिले, यहाँ पनि तपाईँहरूले 30, 25-30 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म अझै बढ्छ। इन्फिनिटीमा 7 बजेको सो, यहाँ पनि 15-20 प्रतिशतको अकुपेन्सी छ। छाया सेन्टरमा 6:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। र सिने सरी क्युएफएक्स ट्रेड मलमा बेलुका 9 बजेको सो हो, यहाँ एक दुईवटा भइरहेको रहेछ। सिटी स्क्वायरमा 6:45को सो छ, राम्रो भएर सिटी स्क्वायरमा बबाल भइरहेको छ है, सामाखुसीमा खतरा भइरहेछ। बिहानको प्रायः सबै सोजहरूमा निकै गजबको अकुपेन्सी देखियो भने 6 बजे पनि झन्डै 50 प्रतिशतको अकुपेन्सी छ। सामाखुसीमा निकै राम्रो भयो, बिहानको सोहरू हाउसफुल गएको थियो, दिउँसो पनि राम्रो अकुपेन्सी थियो। 9:30मा पनि यतिको बुकिङ भइरहेछ, राम्रो भइरहेछ सिटी स्क्वायरमा। कृतिपुरमा पनि बबाल छ र देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारीको अकुपेन्सी 7 बजेको सोमा। लभिङ मलमा पनि दामी भएको छ, 7:30मा देख्न सक्नुहुन्छ, 40% हाराहारीको अकुपेन्सी छ। वान सिनेमाजमा पनि लगभग 15-20 प्रतिशतको अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ अझै, 8 बजेको सो हो। बिग मुभिजमा देख्न सक्नुहुन्छ, 8:30को सोमा 30% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ र यहाँ पनि बुकिङ भइरहेको छ। सिडिसीमा पनि हिमचुली, सरी हिमचुली भन्ने आज देवचुली, यहाँ पनि बुकिङ भइरहेको छ आइएनआईको। एसके सिनेमाजमा 7:45को सोमा हेर्ने हो भने यहाँ चाहिँ खाली छ है, एक दुईवटा भइरहेछ। ठिक छ, राम्रो देखिएको छ, यतिकोलाई नराम्रो भन्न मिल्दैन। अब भोलिदेखि कस्तो पिकअप लिन्छ भन्ने कुरा हो, हामी तपाईँहरूलाई भोलिको दिन जानकारी गराउने नै छौँ।